जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, अब हामी यो देशको सङ्कटको समाधान कसरी गर्न सकिन्छ? अन्तिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले प्रष्ट रूपमा भनिसक्नु भएको छ, निर्वाचनको विकल्प छैन, अब मुलुक निर्वाचनमय भयो, निर्वाचनमा जानुपर्छ र जेनजी पुस्ताहरू पनि निर्वाचनको लागि तयारी त भए, तर पनि निकास कि त अब दलहरू निर्वाचनमा एकरूपताका साथ जान चाहिरहेका छैनन्। त्यहाँ विवादहरू छ, मतभेदहरू छ, एमाले चुनावको पक्षमा देखिँदैन। त्यसैले आज हामी अहिलेको सङ्कटका समाधानका उपायहरू के के हुन सक्छन्, साँच्चैको जेनजी आन्दोलन पछिका चुनौतीहरू, अप्ठ्याराहरू, सम्भावनाहरूको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा अधिवक्ता नरेन्द्र राज घिमिरे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि सर।
अब निकासको समाधानका उपायहरू के के छ, 1 2 3 तपाईँले दिनुहोस् आज मार्गचित्र।
यहाँले अघि नै भनिहाल्नुभयो सुरुमै लोकतन्त्रको मेरुदण्ड भनेकै निर्वाचन हो। तर त्यो निर्वाचन यस्तो निर्वाचन हुनु पर्यो कि जुन निर्वाचनले चाहिँ दीर्घकालीन समस्या हल गर्ने किसिमको हुनु पर्यो। आगामी फागुन 21 गते हुने निर्वाचनले यो मुलुकलाई सही ढङ्गले निकास दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यसमा चाहिँ अब जेनजी समूह अर्थात् राजनीतिक दलहरूले के कसरी चाहिँ फागुन 21लाई अर्थात् त्यो संसदीय निर्वाचनलाई कसरी फेस गर्ने भन्ने खालको जुन छलफल चलिरहेछ, अब भदौ 22 गतेकै अगाडिको तहमा जाने हो भने फागुन 21 को निर्वाचनको केही अर्थ होला होइन। यो जेनजी आन्दोलनले जुन खालको चाहिँ परिवर्तन गरेको छ त्यो परिवर्तनबाट स्थापित मान्यतालाई चाहिँ आत्मसात गर्ने हो भने यसमा केही केही परिवर्तन नगरिकन त्यो निर्वाचनले यो मुलुकलाई दिगो निकास दिन चाहिँ सक्दैन।
त्यसो के के परिवर्तन गर्ने? 1 2 3 निकासको लागि, निर्वाचन जानको लागि।
अनि यसो मुख्यतया यसको मुख्य निकास भनेकै निर्वाचनमा जानको लागि जस्तो हामीले मुख्यतया यसको ब्याकग्राउन्ड हेर्नुपर्ने हुन्छ। कुनै पनि आन्दोलनमा अहिलेसम्म नेपालमा भएका कुनै पनि राजनीतिक आन्दोलनमा, चाहे राजनीतिक दलले गरेको होस्, चाहे त्यो सशस्त्र चाहिँ हतियारयुक्त राजनीतिक दलले गरेको होस्, यो किसिमको परिवर्तन अहिलेसम्म हुन सकेको थिएन। किन भन्दा यहाँलाई के निवेदन गर्न चाहन्छु भने म जस्तो जेनजी आन्दोलनको सेरोफेरमा हामीले के हेऱ्यौँ, संसद भवन लगभग आन्दोलनकारीको नियन्त्रणमा थियो एक ढङ्गले हेर्नुहोस्। त्यसपछि कुनै पनि मुलुकको चाहिँ प्रशासनिक भवन अर्थात् सार्वभौमिक अधिकारको अभ्यास गर्ने निकाय कहाँ हुन्छ भन्दाखेरि त्यसको चाहिँ कार्यकारिणी अधिकार चाहिँ अभ्यास गर्ने जुन भवन हो त्यो हाम्रो नेपालको सन्दर्भमा सिंहदरबार हो। सिंहदरबार पनि लगभग आन्दोलनकारीहरूको नियन्त्रणमा जस्तै देखिन्थ्यो। त्यसपछि सर्वोच्च अदालतमा पनि कैयौँ हुनसक्छ, सर्वोच्च अदालतमा, सिंहदरबारमा, संसदमा यो खालका चाहिँ आक्रमणहरू भए अर्थात् आगजनीहरू भए, एउटा दुःखद पाटो छ। तर काहीँ न काहीँ जनआक्रोशको अर्थात् व्यथिति विरुद्धको अहिलेसम्म भएका राजनीतिक व्यथिति विरुद्धको कुनै न कुनै आक्रोश त्यहाँ जोडिएको हुनसक्छ भन्ने कुरालाई हामीले आकलन गर्नुपर्छ। त्यसपछि अझ चाहिँ हामीले के सुन्नुहोस्, मैले
होइन, मेरो प्रश्न नरेन्द्रजी, तपाईँले निकास दिने हो क्या? जस्तो अदालतमा आगजनी भयो, संसदमा भयो, राष्ट्रपति भवनमा भयो, होइन, संसद भवनदेखि लगायत महत्त्वपूर्ण ठाउँमा आगजनी भएको छ क्या, सिंहदरबारमा भयो, प्रधानमन्त्री निवासमा आक्रमणको प्रयास भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि निकासको उपायहरू।
निकास चाहिँ यसको ब्याकग्राउन्डमा रहेर दिनुपर्छ भन्ने यहाँलाई निवेदन गर्दैछु। मैले एक मिनट मात्रै गरेँ। जस्तो कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्रीले चाहिँ बालुवाटार छोडेर हिँड्नुपर्ने अवस्था आयो, यही फागुन 21 को चुनावको लागि हो त। अब आन्दोलनकारीको साझा स्वामित्व हुन सक्ने अब अहिलेको निकास भनेको के हो त भन्दाखेरि जस्तो सर्वोच्च अदालतमा रिट परिरहेको छ संसद पुनर्स्थापनाको लागि, संसद पुनर्स्थापना भयो भने त्यो संसदले निकास दिन सक्छ त? त्यो संसद थिएन, भदौ 22 गतेभन्दा अगाडि संसद थिएन, यो मुलुकले निकास पायो। अबको निकास भनेको के हो त भन्दाखेरि जेनजी सहितको बहुमत सदस्य जेनजी सहितको अन्तरिम संसदको व्यवस्थापन, त्यो अन्तरिम संसदले अहिलेको संविधानलाई संशोधन र त्यो संशोधनबाट चाहिँ कार्यकारी प्रधानमन्त्रीको निर्वाचन र संसदको निर्वाचन एउटै मिति फागुन 21 गते गर्न सकिन्छ।
तर यो कुराको चाहिँ स्योर नगरिकन, अर्थात् यसको एस्योर नगरिकन, यसको सुनिश्चितता नगरिकन हामीले फागुन 21 मा संसदीय निर्वाचन मात्रै गऱ्यौँ भने यो मुलुक फेरि त्यही भदौ 22 गतेभन्दा अगाडिको चरणमा पुग्छ र यसले फेरि एउटै खेलो अर्थात् पहिलेकै जुन खालका एक्टिभिटिजहरू हुन् त्यहाँ पुग्छ र यो मुलुकले चाहिँ सही निकास पाउन सक्दैन।
होइन, मुलुकलाई सही निकास दिनुपर्छ। देश आज विषम परिस्थितिमा छ, सङ्कटमा छ। सबभन्दा ठुलो देश र जनता हो नरेन्द्रजी। देश र जनताको समस्या समाधान गर्न सक्यो भने मात्रै देशमा आज आएका सङ्कटहरू समाधान गर्न राष्ट्रिय सहमति चाहिँदैन।
देश र जनताको हितका निमित्त दीर्घकालीन समस्या समाधान कसरी हुनुपर्छ भनेर हेर्ने हो।
निर्वाचन होइन, लोकतन्त्रमा ब्युटी।
निर्वाचन हो, निर्वाचन हो,
अनि तपाईँ भन्नु भएको छ अहिलेको निर्वाचन आवश्यक छैन,
यो आवश्यक छैन भन्न मैले। यो निर्वाचनले भदौ 22 गते पुग्ने निर्वाचनले त्यो निर्वाचनले निकास दिन सक्दैन। निर्वाचन कस्तो हुनु पर्यो त भन्दाखेरि अब यो आन्दोलन कसले गरेको?
जेनजीहरूले गरेको
जेनजीहरूले गरेको। त्यो निर्वाचनमा चाहिँ जेनजीहरूको स्वामित्व हुन्छ? आन्दोलन मैले यहाँलाई अघि पनि के निवेदन गरेँ, अहिलेसम्म नेपालको राजनीतिमा यो तहको विजेता कोही पनि थिएन।
दल खोलेर जाँदाखेरि जेनजीको स्वामित्व हुँदैन।
नेपालको राजनीतिक इतिहास हेर्नु भएको छ नि, यत्रो प्रोग्राम यहाँले चलाउनु, यहाँलाई त सबै कुरा ज्ञान छ। नेपालको राजनीतिक इतिहासमा सकारात्मक ढङ्गले हेर्ने हो भने यो ढङ्गको विजेता कोही थियो सडकमा? देखाउन सक्नुहुन्छ कहिले नेपालको इतिहासमा? त्यस हुनाले के हो त भन्दाखेरि जेनजीहरूको समेत सामूहिक सहभागिता हुने गरी अन्तरिम संसदको व्यवस्थापन गर्ने। अन्तरिम संसद कसरी गर्ने त भन्दाखेरि राष्ट्रपतिले अन्तरिम संविधान भन्ने मैले अन्तरिम संसद जेनजी सहित यही संविधान म यहाँलाई उपाय बताउँछु नि।
जस्तो तपाईँले भन्नुभयो नि, अन्तरिम संविधान, अन्तरिम सरकार, अन्तरिम संसद मात्र, संविधान चाहिँदैन। यही संविधानबाट समस्या समाधान हुन्छ।
बहुमत जेनजी सदस्य सहितको अन्तरिम संसदको चाहिँ राष्ट्रपतिद्वारा आह्वान गर्ने राजनीतिक सहमतिको आधारमा।
राष्ट्रपतिले कसरी आह्वान गर्ने त्यो अधिकार छ?
हिजो सडकबाट संसद चाहिँ पुनर्स्थापना गर्ने संविधानमा थियो, हामीले अभ्यास गरेका छैनौँ। हिजो माओवादीलाई हामीले चाहिँ शान्ति प्रक्रियामा ल्याउँदाखेरि उनीहरूको समेत स्वामित्व चाहिन्छ भन्ने हिसाबले हामीले ल्याएको होइन, संविधान थियो। दुईटा कुरा बुझ्नुपर्छ यस्तो हल गर्दाखेरि। सामान्य अवस्थामा ल लिड्स the society, सामान्य अवस्थामा तपाईँ संविधानले काम गर्छ, कानुनले काम गर्छ, नियमले काम गर्छ। सङ्क्रमणकालीन अवस्थामा ल बिहाइन्ड the politics. यतिखेर राजनीतिलाई मेन स्ट्रिममा लले कसरी ड्रप गर्ने भन्ने कुरा मात्रै मेजर कुरा हो। अब अहिले संसद विघटनको सन्दर्भमा यो धारा 76 अन्तर्गत या कुनै उपधारा अन्तर्गत बने सरकारले विघटन गरे हो, के बहस गरिरहेको हामीले? संसद विघटन कसले गरेको? संसद विघटन धारा 76 अन्तर्गत बनेका सरकारहरूले गरेको हो। राष्ट्रपतिद्वारा अन्तरिम सरकारको गठन भएको होइन। त्यो अन्तरिम सरकारको गठन हुँदाखेरि राजनीतिक दलहरूको सहमति थिएन भने त्यो ढङ्गले क्राइसिस भएको बेलामा भाग्ने, त्यसपछि राजनीतिक निकासका निमित्त नयाँ प्रधानमन्त्रीको चाहिँ चयन गर्ने, नियुक्ति गर्ने, अन्तरिम सरकार गठन गर्ने, अनि यतिखेर आएर पोलिटिकल कन्सेन्सस त्यतिखेर थिएन भनेर भन्न पाइन्छ?
राष्ट्रपतिले भनिसक्नुभयो निर्वाचनको विकल्प छैन, निर्वाचनमा जानुपर्छ। संवैधानिक प्रक्रिया अनुसारै संसद विघटन भएको, संविधान अनुसारै संसद विघटन भएको राष्ट्रपतिको भनाइ छ।
निर्वाचन नै हो, निर्वाचन नै हो। तर यो कुनै प्रक्रिया नै त्यसमा कुनै आपत्ति नै भएन। राजनीतिक आन्दोलन पश्चात गठन हुने सरकारलाई अवैधानिक भन्न मिल्दैन। जहाँ शून्यता हुन्छ त्यहाँ राजनीतिक होइन।
तर एमाले अवैधानिक भन्यो, असंवैधानिक भन्यो।
त्यो अहिले अदालतमा चाहिँ चलिरहेको कुरालाई हामीले चाहिँ कोड नगरौँ, हामी सैद्धान्तिक ढङ्गले हेरौँ न।
अनि केपी शर्माले भन्नु भएन, म मान्दिनँ भन्नु भएन।
सुन्नुहोस् न, यहाँ त यत्रो राजनीतिक प्रोग्राम चलाउँछ, सारा राजनीतिक शून्यता कायम भएर राज्यका कुनै पनि निकायले चाहिँ काम गर्न नसकेर डिफङ्क्ट भएर लुकेर बसेको अवस्थामा को थियो त्यतिखेर? 24 गते चाहिँ आन्दोलन प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि अर्को सरकारको आह्वान भयो। संसदको सबभन्दा ठुलो दलले चाहिँ म सरकार बनाउँछु भनेर दाबी गर्यो। त्योभन्दा बाहेक अरू कुनै दलहरूले चाहिँ संसदका सदस्यहरू थिएनन्। सभामुख कहाँ हुनुहुन्थ्यो त्यतिखेर? त त्यतिखेरको वैधानिक विद्यमान अवस्थामा रहेका चाहिँ राजनीतिक जति चाहिँ स्टेक होल्डरहरू छन् उनीहरू सरकार बनाउन कुनै अग्रसरता लिए उनीहरूले? अनि अब सहज अवस्थामा ठुलो कुरा गरेर हुन्छ। त्यस हुनाले के हो त भन्दाखेरि यो देशको निकास भनेको तपाईँले दीर्घकालीन दिन चाहनुहुन्छ भने लोकतन्त्रमा जस्तासुकै निर्वाचनले चाहिँ निकास दिँदैन।
भयो, दीर्घकालीन समस्याको समाधान के त?
दीर्घकालीन समस्याको समाधान भनेको जसले आन्दोलन गर्यो, जो विजेता भयो, उसको नेतृत्व अर्थात् ऊ चाहिँ अस्तित्वमा आउन सक्ने गरी, उसको चाहिँ साझा सहभागिता हुने गरी लोकतन्त्रमा हुने पनि यही कुरा हो। जम्मा दुईटा प्रिन्सिपल हुन्छ, एउटा प्रिन्सिपल अफ रेस्पेक्ट, एउटा प्रिन्सिपल अफ कम्युनिटी पार्टिसिपेसन। लोकतन्त्रमा मेजर कुरा भनेको थियो प्रिन्सिपल अफ रेस्पेक्ट, जेनजीहरू विजयी भए, अन्तरिम संसदमा उनीहरूको समेत सहभागिता हुन्छ, उनीहरूको सम्मान भयो। प्रिन्सिपल अफ कम्युनिटी पार्टिसिपेसन, समुदायको सहभागिता, उनीहरूको सहित सहभागिता हुन्छ। त्यसपछि यो 72को संविधान संशोधन हुन्छ, केही धाराहरू संशोधन हुन्छन्।
त्यसले त्यो संसदले चाहिँ जम्मा दुई दिन बस्छ त्यो संसद। त्यसमा जेनजीहरू जो सहभागिता हुन्छन्, जो सदस्य हुन्छन्, उनीहरूले राजकीय कुनै पनि सुख सुविधा नलिने, किन भन्दा उनीहरूले आइडल आफ्नो एउटा पथ प्रदर्शन गर्नुपर्छ। संसदको बैठक उनीहरूले भत्ता पनि नलिने, यदि बोझ हुन्छ भन्ने भयो भने, ठुलो सङ्ख्या हुन्छ भन्ने भयो भने हुनसक्छ।
दुई दिनमै संविधान संशोधन हुन सक्छ? कसरी हुन्छ?
अन्तरिम संसद बस्छ, अन्तरिम संसद बसिसकेपछि त्यसको मेन कन्टेन्ट नै त्यही हुन्छ। कन्टेन्टलाई अहिलेको संविधानको स्ट्रक्चरभित्र हामीले चाहिँ इन्क्लुड गर्ने हो। कुनै पनि राजनीतिक समस्याको समाधान भनेकै त्यही हो। अन्यथा यही संसदको अहिले एज it is अवस्थामा हामीले यदि यही संसदको फागुन 21 गते चुनाव निर्वाचन गऱ्यौँ भने लोकतन्त्रको नाममा जस्तासुकै निर्वाचन, किन यही अघिल्लो संसदले चाहिँ काम गर्न सक्ने भएदेखि यस्तो खालको वितण्डाहरू हुन्थ्यो? त्यो संसदको वैधानिकता त्यतिखेरै समाप्त भएको। जतिखेर कुलिङ पिरियडमा चाहिँ विधेयक चाहिँ पास भइसकेपछि मिडियाले लेखेको 2 दिनपछि चाहिँ दफा चेन्ज भएछ, धारा चेन्ज भएछ, प्रावधान चेन्ज भएछ भनेर त्यसपछि राजनीतिक माहौल बन्ने भनेको के हो? त्यो संसदका सांसदहरू कहाँ थिए? त्यो एउटा दुइटाको गलत होइन नि, त्यो त मुलुक बिक्री गर्ने दफा लेखेको भए के हुन्थ्यो त्यो दिन? त्यही दिनबाट यो संसदको वैधानिकता कम्प्लिटली समाप्त भएको। कार्यकारिणीको जुन दिन प्रधानमन्त्रीले बालुवाटार छोडेर हेलिकप्टरबाट भागेर हिँड्नुभयो त्यो दिन कार्यकारिणीको चाहिँ वैधानिकता समाप्त भयो। जनआक्रोश जब सर्वोच्च अदालतमाथि विभिन्न राजनीतिक कलरबाट चाहिँ नियुक्त भएका न्यायाधीशहरू छन्, हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ भन्ने खालको कुरा एउटा जुन खालको आक्रोश रह्यो त्यो नहोला हाम्रो न्यायपालिकामा, तर जनमानसमा त्यो रह्यो। त्यसको चाहिँ मतलब प्रतिफल स्वरूप अर्थात् त्यो आक्रोश स्वरूप चाहिँ त्यस्ता खालका घटनाहरू घटे र राज्य शून्यतामा गयो। शून्यतामा गइसकेपछि सरकार गठन भयो। अब अहिले अब आउने निकास चाहिँ के हुनु पर्यो त भन्दा मुख्य कुरा त्यो जेनजी समूहले माग गरे पनि नगरे पनि यो मुलुकको दिगो समाधान भनेको जेनजीको सहभागितामा उनीहरूको समेत स्वामित्व हासिल हुने गरी जुन राजनीतिक प्रणाली चाहिँ नेपालमा अगाडि बढाउन सकिन्छ त्यसले मात्र यो मुलुकको निकास दिन सक्छ।
होइन, तपाईँले अन्तरिम संसदको कुरा गर्नुभयो, त्यहाँ कसरी जेन्जीका मान्छेहरू बहुमतमा पुग्छन्?
त्यसको एउटा मात्रै पुग्छन् भन्ने कुरा होइन, म यहाँलाई भन्छु नि त, अहिले जेनजीले राष्ट्रपतिले मान्नुपर्छ।
राष्ट्रपतिले मान्नु भएन भने?
हिजो कसले मान्थ्यो र भने हिजो आन्दोलनले मनाएको होइन। फेरि हामी फेरि पहिलेकै पूर्ववत अवस्थामा गएर फेरि हजारौँ व्यक्ति चाहिँ त्यसै गरी चाहिँ एउटा नरसंहारकारी घटना हामीले निम्त्याउने त्यो। अब अहिले हामीले सर्वोच्च अदालतमा 1000 मान्छे लिएर गएर सर्वोच्च अदालत जलाउन, संसद क्याप्चर गर्न सक्छौँ? त्यस्तो नचाहिने कुरा गरेर हुन्छ? त्यो आन्दोलनको रापतापले हुन्छ, हुनसक्छ घुसपैठ गरे होलान्, गलत मान्छेको चाहिँ त्यसमा प्रवेश भयो होला, त्यो राज्यले छानबिन गर्ने कुरा हो। तर कुनै एउटा समूहले कार्यकारिणी अधिकारको अभ्यास गर्ने त्यत्रो सिंहदरबार चाहिँ एउटा सामान्य जत्थाले गरेर नियन्त्रण गर्न सक्छ, आगजनी गर्न सक्छ? अनि घुसपैठ भएर चाहिँ चारजनाले आगजनी गरिदियो भनेर राज्य त्यति कमजोर हो नेपालको? त्यसमा कुनै पनि सेक्युरिटी इन्स्टिट्युसनहरूको के काम हो त? यदि हामी त्यो अवस्थामा हो भने हामी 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 हाम्रो देश हो, हामी सार्वभौम सत्ता सम्पन्न निकाय राज्य हो भनेर तपाईँ कसरी डिफाइन गर्नुहुन्छ?
होइन नरेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भनिरहनु भएको छ अहिलेको निकास होइन निकाल्नको लागि अब अन्तरिम संसद चाहियो, अन्तरिम संसदको लागि राष्ट्रपति तयार हुन्।
अन्तरिम संसद यो हुने पनि त्यही हेर्नुहोस्, तपाईँ राष्ट्रपति तयार हुनुहुन्छ यो विषय त जेनजी, मैले मेरो फेरि अर्को प्रस्ताव छ, एउटा जेनजी पोलिटिकल ब्युरो भनेर प्रधानमन्त्री सहितको सहमतिमा गठन गर्ने, त्यसले राष्ट्रपति र राजनीतिक दलहरूसँग त्यसले हो वार्ता गर्ने भनेको। अहिलेको सरकार भनेको त प्राविधिक सरकार हो, यो राजनीतिको विजेता भनेको जेनजी समूह होइन। त्यस हुनाले हिजोको वार्ता ठिक छ, प्रधानमन्त्री राजनीतिक दलहरू जेनजी समूह बसेर जुन खालको चाहिँ छलफल भयो त्यो ठिक छ, त्यो ठिक बाटो। अब जेनजीहरूले त्यसमा के राख्नु पर्यो त भन्दाखेरि जेनजीको बहुमत सहितको अन्तरिम संसदको व्यवस्था, त्यो अन्तरिम संसदमा यही सरकार पनि रहन सक्छ यदि उनीहरू सहमत भयो भने। उनीहरू सहमत भएन भने नयाँ सरकार पनि बन्न सक्छ र त्यो संसदले चाहिँ संविधान संशोधन र त्यो संशोधन पश्चात एकै दिन संसदको चुनाव। फेरि संसद कस्तो हुनु पर्यो त भन्दाखेरि अब निर्वाचित सांसदहरू मन्त्री बन्न नपाउने। लेजिस्लेसन भनेको के हो? To make a law. लेजिस्लेसनको अर्थ के हो? विधानको अर्थ के हो? हामी कहाँमा विधायन चाहिँ विधायकीहरू चाहिँ मन्त्री बन्ने प्रावधान छैन, त्यसको विधिशास्त्रीय मान्यता के हो? कानुन निर्माता। संसद भनेको के हो? सांसद भनेको के हो? कानुन निर्माता हो नि। अब बन्ने संसद कस्तो हुनु पर्यो त भन्दाखेरि नितान्त उनीहरू कानुन निर्माताको रूपमा रहने, मन्त्रीमा नियुक्ति हुन नपाउने, अर्थात् कुनै पनि आर्थिक लाभका अन्य पदहरूमा नियुक्ति हुन नपाउने, उनीहरूको काम भनेका नेपाली माटो सुहाउँदो मौलिक कानुन निर्माण रिसर्च गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, संसदमा चाहिँ इन्डिपेन्डेन्टली लको चाहिँ बहस गर्ने नेपालमा यो खालको हामीले मौलिक लको विकास अहिले अधिकांश कानुनहरू कसरी बनायो, कपी पेस्ट गरिरहेको छौँ हामीले।
त्यसो भए तपाईँ भनिरहनु भएको छ नरेन्द्रजी, जेनजीलाई बहुमतमा पुर्याउने गरी रहने गरी
बहुमत संसद दिने सहमति, राजनीतिक सहमति गर्ने दलहरूको बिचमा दल, राष्ट्रपति, प्रधानमन्त्री रहनुपर्छ।
राजनीतिक सहमति गरी दलहरूको बिचमा अन्तरिम संसदमा जेनजीहरू बहुमत रहनुपर्छ।
त्यो उनीहरू किन त भन्दाखेरि मैले यो किन आवश्यकता हो, त्यसको लागि त्यो चाहियो र उनीहरूलाई किन बहुमत दिनु पर्यो भनेर कसैले भन्छ, त्यसको पछाडि त हामीसँग ऱ्यासनालिटी छ नि त।
संविधान संशोधन आजको आवश्यकता हो नि त फेरि।
किन त भन्दाखेरि जुन बेला यो मुलुक जुन आन्दोलनले राज्यका हरेक निकायहरू के भन्दाखेरि डिफङ्क्ट भए, सबै लुतालङ्गडा भए, सभामुख कहाँ गएर बस्नुभयो थाहा भएन, प्रधानमन्त्री कहाँ गएर बस्नुभयो थाहा भएन, यो मुलुकको प्रधान न्यायाधीश कहाँ हुनुहुन्थ्यो भन्ने थाहा भएन, यो मुलुकको चाहिँ आइजिपीहरू कहाँ पुगे भन्ने थाहा भएन। प्रधान सेनापतिले नथेकेको भएदेखि यो मुलुक जुनसुकै अवस्थामा जान सक्ने अवस्था थियो।
त्यसो प्रधान सेनापतिले अहिले देश बचाउनु भयो,
त्यो कुरा हामीले मान्नुपर्छ। किन त भन्दाखेरि प्रधान बहुत महत्त्वपूर्ण छ।
अश्वराज सिग्देलको महत्त्वपूर्ण भूमिका छ।
किन त भन्दा यो अवस्थामा अर्थात् त्यो त्यति बेलाको अवस्थामा प्रधान सेनापतिले सही भूमिका निर्वाह नगरेर यदि उहाँले चाहेको भएदेखि उहाँले चाहेको व्यक्ति प्रधानमन्त्री बनाइदिन सक्नुहुन्थ्यो, जुनसुकै व्यक्तिलाई लगेर बालटारमा लगेर राखिदिन सक्नुहुन्थ्यो। तर के हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाली सेनाले नेपालमा कु गर्यो भन्ने हुन्थ्यो। कति बहुत बुद्धिमत्तापूर्ण छ, मान्छेले एनालाइसिस गर्नु पर्दैन। प्रधान सेनापतिले के गर्नु, राष्ट्रपतिलाई अगाडि सार्नु। किन त भन्दाखेरि कार्यकारिणी देशका प्रमुख अङ्ग भनेको हुन्, कार्यकारिणी, संसद र न्यायपालिका होइन। तिनी अङ्ग डिफङ्क्ट भइसकेपछि त्यसको अधिकार स्वतः कसमा जान्छ? तपाईँका शरीरका हरेक अङ्गहरू ड्यामेज हुँदै गयो भने जुन अङ्ग चाहिँ क्रियाशील छ त्यहाँनिर शरीरको सबै शक्तिहरू कहाँ हुन्छ, त्यहाँ गएर निहित रहन्छ। राज्यका सबै निकायहरू डिफङ्क्ट भइसकेपछि कार्यकारिणी अधिकार कसमा गयो? नेपाली सेनामा गएको होइन। नेपाली सेनाले चाहेको भएदेखि जोसुकैलाई प्रधानमन्त्री बनाउन सक्थ्यो, कु गर्न सक्थ्यो, जस्तोसुकै जोसुकैलाई प्रधानमन्त्री बनाउन सक्थ्यो, जस्तोसुकै शासन व्यवस्था चाहिँ उसले लागू गर्न सक्थ्यो।
सेनाले चाहेको कु गर्न सक्थ्यो, सेनाले किन कु गर्न चाहेन नेपालमा?
नेपाली सेना प्रोफेसनल हो, व्यावसायिक हो र उसले एउटा लोकतान्त्रिक आज उसले हेरेको छ नि, भोलि मैले कु गरेर चाहिँ हजारौँ मान्छे चाहिँ सडकमा आएर फेरि नरसंहार गर्नु पर्यो भने अर्को नेपाली सेनाको बेइज्जत हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाली सेनाको छवि बिग्रिन्थ्यो। उसले त्यो कुराबाट सचेत हुँदै नेपाली सेना बन्दुक मात्रै चलाउँदैन। यहाँ मान्छेको बुझाइ कस्तो छ भन्दाखेरि सेना भने बन्दुक लिएर हिँड्छ, युनिफर्म लाएर हिँड्छ। नेपाली सेनाको उच्च ओहदा भनेको नेपालको हरेक राजनीतिबाट ज्ञात हुन्छ। जसरी सर्वोच्च अदालतका न्यायाधीशहरू के हो त भन्दाखेरि उनीहरू राजनीतिक दस्तावेजको व्याख्या गर्छन् नि होइन, संविधान के हो? राजनीतिक दस्तावेज होइन। त्यस हुनाले सर्वोच्च अदालतका न्यायाधीशहरू पोलिटिकल कन्सिक्वेन्सेस, कस्ता कस्ता राजनीतिक घटनाहरू चाहिँ देशमा घटेका छन् त्यो विषयमा उनीहरू जानकार हुन्छन्। र अब बेन्चमा बसेर उनीहरूले अध्ययन गर्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि
होइन, अध्ययन त गर्नु छ। मेरो प्रश्न सुन्नुहोस् है नरेन्द्रजी, आज तपाईँ एकदम गहिराइमा गएर समीक्षा गर्नु, निकास दिनुहोस्। र देशमा छ नि अहिले समस्याहरूको समाधानका लागि एउटा उच्च सहमति हुनुपर्छ, उच्च र हाई लेभल हुन्छ नि पोलिटिकल पार्टीका हरेक क्षेत्रका मेकानिजमहरूलाई राखेर क्या समस्याको समाधान गर्नुपर्छ।
मैले यहाँलाई निवेदन गरेँ नि, मैले यहाँलाई निवेदन गरेँ कि लोकतन्त्रमा लोकतन्त्रका आधार स्तम्भहरू भनेको राजनीतिक दलहरू नै हुन्।
गोलमेज सम्मेलन, राउन्ड टेबलको सम्भावना छ छैन?
यसमा जेनजी समूहले निषेध गरेको छ र आज हामी किन छिछि दूर गर्दैछौँ? एउटा आपराधिक समूह हो या त यिनीहरूले यसो गरे, बच्चा हुन्, केही जान्दैनन्, केही बुझ के भनिरहेछौँ हामी? उनीहरूले चाहेको भएदेखि यहाँका राजनीतिक दलहरू चाहिँ केही समय पनि भाग्नुपर्ने अवस्था हुन्थ्यो, तर उनीहरूले संविधानको विषयमा कहिले आपत्ति जनाएनन्।
संविधानभित्रबाट समस्याको समाधान खोजे।
समस्याको खोजी गरौँ भनेर यति राम्रो उनीहरूले चाहिँ
जेनजी पुस्ताले त रिपोर्टर्स क्लबमा 25 गते अन्तर्क्रिया हुँदाखेरि समस्याको समाधान चाहिँ त्यहाँबाट निक्ल्यो क्या।
त्यहाँभन्दा बुद्धिमत्तापूर्ण के हुन्छ?
संविधानभित्रबाट समस्याको समाधान खोजौँ भने उनीहरूले
त्यति राम्रो चाहिँ उपाय दिँदा दिँदै अब अहिले हामीले उनीहरूलाई ह्युमिलेसन गर्ने अनि यत्रो चाहिँ राजनीतिक परिवर्तन भइसकेपछि पुरानै संसद ल्याएर चाहिँ म देशमा स्थिरता चाहिँ सुशासन कायम गर्न सक्छु भन्ने हुन्छ?
त्यही भ्रष्ट नेताहरूलाई फेरि किन ल्याउनु पर्यो?
त्यो सम्भावना हुँदैन, त्यो सम्भावना हुँदैन।
नेताहरूलाई चाहिँ नि किन दोहोऱ्याउनु पर्यो?
यदि भइगयो हुनसक्छ नि, यहाँ त नेपालमा त जस्तोसुकै आशंका गरिन्छ, हरेक दबाब प्रभाव भन्ने हाम्रो अनेक खालका छन्, तर त्यो भयो भने फेरि भदौ 22 गतेभन्दा अगाडिको कन्डिसनमा पुग्छ, मुलुकले अर्को आन्दोलन र अर्को दुर्घटनाको चाहिँ फेस गर्नुपर्ने हुनसक्छ। त्यस हुनाले हामीले त्यो बाटो जाने होइन। अहिलेको सबभन्दा सहज, सरल र सबै राजनीतिक दलहरूसहित सर्वपक्षीय अझ हुनसक्छ चाहिँ राजा तपाईँहरूले फ्यालिदिनु भयो होइन, संसदले फ्यालिदियो, त्यो कुनै निर्वाचित संसदले फ्यालेको थिएन नि त, माने त राजाले भने अहिले होइन राजसंस्था फर्काउने भनेको होइन, इन्स्टिट्युसनली पोलिटिकल्ली चेन्ज हुँदाखेरि त राज्यले स्वीकार गर्दै जाँदो रहेछ नि त।
त्यसो भए फेरि राष्ट्र संस्था फर्काउने?
हिजो 62-63 सालको आन्दोलन सफल हुँदाखेरि पञ्चायतका व्यक्ति मतलब यो 47 सालको संविधान मान्नेहरूले सर्वोच्च अदालतमा रिट हालेर 62 63 चाहिँ आन्दोलनमा भएका चाहिँ सबै अवैधानिक हुन्, बदर गर्नुपर्छ भनेर सर्वोच्चमा रिट पर्यो। के हो त्यो रिट भनेको? जब राजनीतिक आमूल परिवर्तन हुन्छ त्यसको विरुद्ध नि रिट हुन्छ। त्यो त जेनजी समूहलाई एउटा सिङ्गो देशको आज लगभग 40% चाहिँ जनसङ्ख्या भएको जनसङ्ख्यालाई फेरि जिस्काउने काम होइन। त्यो हाम्रै बालबच्चा छोराछोरीलाई नै हामीले फेरि जिस्काइरहेछौँ र त्यो जिस्किन्छ, सबै कुरा हुन्छ, तर फेरि उसको आक्रोश भयो भने टेक्न सकिँदैन।
अबको गोलमेज सम्मेलन भनेको राजा सहितको निकासको लागि पूर्व राजा ज्ञानेन्द्र शाह त्यसमा बस्न मिल्छ
अनि त्यो राजनीतिक दल र जेनजीहरूको
स्टेक होल्डरको रूपमा क्या को को रहने? ठ्याक्कै मेरो प्रश्न नरेन्द्रजी।
राजनीतिक दल, सुन्नुहोस् न, राजनीतिक दल र जेनजीहरूको सहमतिमा राजाको प्रतिनिधि सहित पनि हुनसक्छ। राजा पनि यो मुलुकको त इन्स्टिट्युसन हो नि त, हिजोको कुनै बेलाको ऐतिहासिक एउटा चाहिँ संस्था होइन र त्यो। यदि त्यसको कुनै सहभागिता छ, त्यसका समर्थकहरू छन्, उल्लेख्य मात्रा चाहिँ राजतन्त्रको, मतलब राजतन्त्र नभनौँ, राज संस्थाको चाहिँ कोही समर्थकहरू छन्, उल्लेख्य मात्रा छ भने उनीहरूको सहभागिता हुने नहुने भन्ने कुरा छ र सहभागिता हुने बित्तिकै मान्नुपर्छ भन्ने छ र। तर सबैको चित्त, मैले अघि नै भने, जम्मा दुईटा हुन्छ क्या लोकतन्त्रमा। एउटा चाहिँ तपाईँले हरेक व्यक्तिलाई सम्मान चाहिँ गर्नुपर्छ, हरेक तह तबका समूह राजनीतिक दलहरूलाई। अर्को तपाईँले उनीहरूलाई स्वामित्व चाहिँ स्वीकार गर्नको लागि महसुस गराउनका निमित्त पार्टिसिपेसन जरुरी छ। त्यस हुनाले जेनजी अर्थात् स्टेक होल्डरहरूको सामूहिक सहभागितामा अन्तरिम संसदको व्यवस्थापन गर्ने, अन्तरिम संसदका लागि जेनजीहरूले राष्ट्रपतिसँग अब नेगोसिएसन सुरु गर्ने हो। राष्ट्रपतिले मान्नुपर्छ। राष्ट्रपति हिजो जेनजीहरूले मानेर बस्या हो, प्रधानमन्त्रीको जस्तै राष्ट्रपतिको हालत हुँदैन थियो र। यहाँ त 24 घन्टा अहोरात्र त हरेक ठाउँमा त यहाँ आफै पुग्नु भएको छ। राष्ट्रपति टिक्न सक्ने अवस्थामा थियो, थिएन नि त। त्यो नेपाली सेनाको एउटा कन्ट्रिब्युसनको आधारमा राष्ट्रपति टिक्नुभयो र राम्रो पनि भयो। किन भन्दा एउटा हामीले वैधानिक संस्था अगाडि देखाएर चाहिँ अहिले भएका क्राइसिस, त्यतिखेरको क्राइसिसहरूलाई चाहिँ सम्बोधन गर्ने जुन हामीले उपाय निकाल्यौँ, अर्थात् नेपाली सेनाले जुन उपाय निकाल्यो त्यो अत्यन्त बुद्धिमत्तापूर्ण थियो। अहिले सुरक्षाकर्मीलाई सिंहदरबार किन सेक्युरिटी गर्न, सुरक्षा गर्न सकेन, संसद किन सुरक्षा गर्न सकेन, चौकी किन के भनेको थियो? सार्वभौम सत्ताको अभ्यास गर्छु, कार्यकारिणी अधिकारको अभ्यास गर्छु भने सारा सबै भागिसकेपछि सुरक्षाकर्मीले जनता मारेर बस्छ? विश्वको इतिहास हेर्नु भएको छैन?
त्यसो भए अन्तरिम संसदमा को प्रधानमन्त्री बन्न सक्छ?
अन्तरिम संसद मैले भनिहालेँ, प्रधानमन्त्री बन्ने त्यहाँ अहिलेकै सरकारलाई पनि अन्तरिम संसदले चाहिँ वैधानिकता दिन सक्छ, अर्थात् मान्न सक्छ।
त्यहाँबाट हो नि त प्रधानमन्त्री बन्ने त। अहिलेकै सरकारलाई प्रधानमन्त्री सुशीला कार्कीले नै अगाडि बढाउन सक्छ।
अहिलेकै सरकारलाई पनि अनुमोदन गर्न सक्छ, त्यो उनीहरूको सहमतिको कुरा होइन। जेनजी सहितको राजनीतिक दलहरू सबै बसिसकेपछि सर्वपक्षीय सरकार, यसैलाई सर्वपक्षीय सरकारको
सर्वपक्षीय सरकार बनाउने
सर्वपक्षीय नागरिक सरकार नै हो अहिलेको निकास भनेको,
अबको निकास भनेको सर्वपक्षीय नागरिक सरकार,
सर्वपक्षीय नागरिक सरकार नै हो।
त्यसको नेतृत्वकर्ता को त?
त्यो नेतृत्वकर्ता चाहिँ उनीहरूको सहमतिले यही नेतृत्वलाई पनि दिन सक्ने भयो, नेतृत्व परिवर्तन पनि हुन सक्छ, इच्छा शक्ति हुनु पर्यो नि। दिनभरि रातभरि मिटिङ बसेर गर्दाखेरि हुने कुरा होइन नि भनेको। हिजो माओवादीले पनि कार्यकारीको कुरा गरिरह, एमाले पनि कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरह, नेपाली काङ्ग्रेस पनि घुमाइफिराइ कार्यकारीमा त्यति असहमत भएको देखिँदैन भने समय केले खान्छ त भने। अन्तरिम संसद गठन भइसकेपछि पहिलो मिटिङ बस्छ, संविधान संशोधन गर्छ, दोस्रो मिटिङ, जम्मा दुईवटा मिटिङ बस्छ, त्यसपछि त्यो संसदलाई चाहिँ हामीले शून्यतामा पुर्याउँछौँ, जीवित राख्छौँ तर शून्यतामा राख्छौँ निर्वाचन नहुन्जेलसम्म। जब निर्वाचन सम्पन्न हुन्छ कार्यकारी र संसदको, त्यसपछि त्यो संसद स्वतः के हुन्छ भन्दा समाप्त भएर जान्छ र त्यसपछि निर्वाचित हुने सांसदहरू मन्त्री बन्दैनन्, उनीहरू नितान्त अध्ययन अनुसन्धान र कस्ता कानुनहरू निर्माण गर्ने भन्ने खालको त्यो बाटोमा लाग्छन्। कार्यकारीले एब्सोल्युट अधिकार लिएर चाहिँ के गर्छ भन्दाखेरि शासन सत्ताको बागडोर सम्हाल्छ। यदि त्यो यहाँ तर्क उठ्छ कहिलेकाहीँ, कार्यकारी प्रधानमन्त्री भयो भने निरङ्कुश हुनसक्छ, यत्रा सांसदहरू त सुतेर एउटा विधेयक ल्याउने ठाउँमा अर्को दफा आयो, एउटै व्यक्तिले के गर्ला भन्ने हुन्छ। त्यो हुँदाखेरि एउटै व्यक्तिमाथि प्रहार हुन्छ नि गल्ती गर्यो भने त टिक्न सक्छ त।
यसको लागि तपाईँले चाहिँ सर्वपक्षीय भेला बोलाउँदै हुनुहुन्छ?
सर्वपक्षीय मैले बोलाउने भन्दा पनि म यो बौद्धिक खालको छलफल त मैले गराउँछु नै, बौद्धिक छलफल यो हामीले इमिडिएट नै गर्छौँ, सकभर यहाँहरूकै चाहिँ साझेदारीमा गर्न पनि सक्छौँ हामीले, यो हामीले गर्छौँ नि होइन।
बौद्धिक छलफल कहिले गराउनुहुन्छ? राउन्ड टेबल
अरू अब आउने देशको निकास अर्थात् अब राजनीतिक निकास, अबको नेपालको भविष्यको राजनीतिक निकास भनेकै अन्तरिम संसद, अन्तरिम संसदबाट सर्वपक्षीय नागरिक सरकार र त्यसले चाहिँ कार्यकारिणी अधिकारको प्रधानमन्त्री र सांसदहरू चाहिँ नीति निर्माताका रूपमा रहने गरी चाहिँ संविधान संशोधन, त्यसपछि निर्वाचन यही फागुन 21 गते हुनसक्छ। त्यो कुनै ठुलो कुरो होइन, एउटै ब्यालेटमा हुनसक्छ कार्यकारी प्रधानमन्त्री र संसदको, त्यसबाट यहाँले के फाइदा हुन्छ भन्ने हेर्नु भएको छ?
देशलाई ठ्याक्कै
अहिले सुन्नुहोस्, अहिलेको संसदमा सांसद बन्नका निम्ति करोडौँ खर्च भयो भन्छ नि, हो कि होइन हामी जान्दैनौँ, यहाँलाई नै थाहा होला, यहाँ बढी मान्छेहरूसँग फेस टु फेस भइरहेको हुन्छ होइन। तर हामी चिया चौतारीमा त सुन्छौँ नि एज अ सर्वसाधारण नागरिकको रूपमा होइन। यदि त्यो प्रावधानमा गइयो भनेदेखि बिचौलियाहरू करोडौँ रुपियाँ खर्च गरेर संसद पद किन्ने, सांसद बनेर आउने, संसदमा निर्वाचित हुन जाने, यो प्रक्रियाको अन्त्य हुन्छ। यो प्रक्रिया अन्त्य हुँदा लगभग नेपालको 60% भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ। त्यो बाटो हामीले किन
भ्रष्टाचारलाई कारवाही गर्यो सजिलो हुन्छ,
धेरै सजिलो हुन्छ। किन भन्दा
भ्रष्टाचार अन्त्य र सुशासन जनताको माग हो नि त।
अहिले यहाँले हेर्नु भएको छ नि, अहिले कस्ता कस्ता भ्रष्टाचारलाई कारवाही गर्न सकेका छैन। जो कार्यकारिणी अधिकारको अभ्यास गरिरहेछन् उनीहरू विरुद्ध चाहिँ मुद्दा चल्यो भनेदेखि मुद्दा चलाउन अप्ठ्यारो हुन्छ नि। तर जब निर्वाचित प्रतिनिधि कार्यकारिणीमा जाँदैन, ऊ त जहिले के रहन्छ भन्दा निष्कलङ्क रहन्छ र उसले संसदमा जहिले आवाज उठाउँछ सुशासन, भ्रष्टाचारको नियन्त्रण, पारदर्शिता, सहभागिता र यो मुलुकको कसरी हित हुन सक्छ र त्यसपछि उनीहरूले खोजी गर्छन् यो मुलुकमा कस्ता कस्ता चाहिँ विद्वानहरू छन्, कस्ता कस्ता एक्सपर्टहरू छन्, कसलाई प्रयोग गरेर अर्थात् कसको चाहिँ बौद्धिकता लिएर चाहिँ यो मुलुकलाई हित गर्न सकिन्छ, उनीहरूले खोजी गर्छन् नि। आज त्यो खोजी हुन्छ? आज जसको साथमा पैसा छ उसै खोजी हुन्छ भने त्यो यी सबै कुरा चाहिँ समाप्त गर्नका निमित्त पनि त्यो संसदको निर्वाचन अन्तरिम, जुन मैले भने अन्तरिम संसदबाट यो नागरिक सरकार, सर्वपक्षीय नागरिक सरकार, संविधान संशोधन, त्यसपछि हुने संसदको निर्वाचन र कार्यकारी प्रधानमन्त्रीको निर्वाचन, यसबाट नै यो मुलुकको चाहिँ भविष्य सुनिश्चित हुन्छ।
Thank you so much नरेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि बहस गरौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.